यदि तपाईँ जग्गा किन्ने सोचमा हुनुहुन्छ भने जग्गा किन्नुभन्दा पहिले ध्यान दिनुपर्ने कुराहरू ध्यान दिनुहोस् है। सर्वप्रथम तपाईँले बाटो हेर्नुपर्ने हुन्छ, जुन चाहिँ 13 फिटभन्दा कम भएको बाटो भएको जग्गा किन्दै नकिन्नुहोस्, पछि त्यो बाटो विस्तार हुँदा तपाईँको जग्गा काटिन्छ, मासिन्छ। अर्को हाई टेन्सन, तपाईँको जग्गा वरिपरि हाई टेन्सन लाइन छ कि छैन, जसले सानो भोल्टेज छ भने 1.5 मिटर छोडेर घर बनाउनु पर्ने हुन्छ। 33 केबीभन्दा ठुलो छ भने 3 मिटरभन्दा दायाँ बायाँ छोडेर घर बनाउनु पर्ने हुन्छ। यस्तो जग्गा किन्दै नकिन्नुहोस्। दोस्रो, राजकुलोले छोएको, किनकि त्यो नक्सा राजकुलोको अलग्गै नक्सा हुन्छ, भोलिका दिनमा त्यो नक्सा आफ्नै नक्सामा आउँछ, तपाईँले त्यो राजकुलो नै उनीहरूले मिचेर तपाईँलाई दिएको हुन्छ, भोलि त्यो जग्गा मिचिन सक्छ। खोला छेउको जग्गा अथवा 24 मिटर मापदण्ड नछोडिकन बिक्री गरेको जग्गा नकिन्नुहोस्। जग्गाको किचलो मुद्दा मामिला पर्न सक्ने के छ अवस्था, यो बुझेर लिनुहोस्। अंशबन्डा नभएको जग्गा, किनकि भोलि भाइ भाइहरू विदेशमा छन्, देश विदेशमा हुन्छन्, उनीहरू आएर अंशबन्डा माग गर्न सक्छन्। एलानी जग्गा, त्यस्तो जग्गा नलिनुहोस्। नक्सामा भएको, फिल्डमा नभएको यी जग्गा नलिनुहोस्। नजिक कल कारखाना भएको, किनभने त्यसले बढी होहल्ला गर्छ। एकदम भिरालो जग्गा, यो चाहिँ तपाईँले भोलि सस्तो पायो भनेर किन्नु होला, तपाईँले घर लाउँदाखेरि त्यति नै महँगो पर्न जान्छ, यसमा पहिरोको जोखिम हुन्छ। अनि सिम भएको जग्गा, जहाँ जग्गा दलदल हुन्छ, सिमिलो जग्गाले घर भाँसिन सक्छ। जग्गाको आकार नमिलेको जग्गा, अब तपाईँको बाङ्गो टुङ्गो जग्गा किन्यो भने त्यति नै कस्ट लाग्छ, महँगो पर्न जान्छ घर लाउँदाखेरि है। त्यसले आकार मिलेको किन्नु होला। मोहिनी हक लाग्ने सक्ने अथवा मोहिनी हक वाल लागेको जग्गा, यो पनि नलिनुहोस्। राजमार्गमा सानो जग्गा अथवा 3 आना, 2 आना, 4 आना, 6 आना यस्तो जग्गा नकिन्नुहोस्, किनभने यो भोलि बाटोले ठुलो विस्तार हुँदा छेकिन्छ, काटिन्छ। उमेर पुगेको व्यक्तिबाट अथवा मानसिक सन्तुलन ठिक भएको व्यक्तिबाट, स्वस्थ वयस्क व्यक्तिबाट मात्र कारोबार गर्नुहोस्। जग्गा पास गर्दा अमिनलाई बोलाएर नापेर मात्र आफ्नो जग्गा हेरफेर गरी लानुहोस्। जग्गा एकातिर देखाएर अर्कोतिर पास गर्ने जग्गा, त्यस्तो जग्गा विचार गर्नुहोस्, विचार गरेर मात्र हेरेर लिनुहोस्। नभए जग्गासँग नक्कली अमिन, नक्कली जग्गा, नक्कली हुनसक्छ, तपाईँ पनि नक्कली ठगी प्रकारमा पर्न सक्नुहुन्छ। जग्गामा घर लगाउन जमिन पुग्छ कि पुग्दैन, जस्तै दुईतिरबाट बाटोले छोएको भए है 6 मिटर जग्गा छोड्ने, 6 6 12 मिटर, त्यसको त तपाईँलाई समस्या हुन्छ। यदि काठमाडौँमा जग्गा किन्दै हुनुहुन्छ भने कम्तीमा 2.5 आना अथवा 3 आनाभन्दा माथि किन्नुहोस्, अथवा तराईमा हो भने 6 धुरभन्दा माथि जग्गा लिनुहोस्। त्योभन्दा तल जग्गा लिनुभयो भने भोलि तपाईँलाई घर लाउने मापदण्ड नगरपालिकाले वडाले पास गर्दैन। एकदम गहिरो जग्गा जहाँबाट ढल निकास हुनै सक्दैन हो, त्यस्तो जग्गा भोलि डुबान पर्न सक्न, तपाईँलाई भोलि महँगो पर्छ, माटो भर्नुपर्छ, त्यस्तो जग्गा नलिनुहोस्। गुठीको हो कि कस्तो जग्गा हो, सबै कुरा विचार गरेर मात्र लानुहोला। यी कुराहरू विचार गर्नुहोस्, बल्ल ध्यान दिनुहोस्। नभए सबै कुराहरू नक्कली खडा गरेर अहिले जग्गा साहु विदेश हुन्छ, यहाँ दलिलले आफै अर्को जग्गा साहु खडा गरेर तपाईँलाई चाहिँ नि सबै पास दिइसकेको हुन्छ, अनि भोलि तपाईँले किचलोमा फस्नुहुन्छ, विवादित हुन्छ। अर्को चाहिँ ब्याङ्कले लिलाम गर्न लागेको जग्गा पनि नलिनुहोस्, किनभनेदेखि त्यस्तो भोलिका दिनमा धेरै विवादित हुनसक्छ। सस्तो पाएँ भन्दैमा त्यस्ता जग्गापट्टि लाग्नु हुँदैन। भन्दै नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होस्। हस् त, धन्यवाद।